जस्तो मात्रै गर्ने भने जस्तो मात्रै भन्नुहोस् भने त आफ्नो ठाउँमा छ। ए तपाईँ साँच्चै चेला बन्न चाहनुहुन्छ, म आज तपाईँलाई चेला बन्ने सूत्र बताउनेवाला छु। र तपाईँ टेलिभिजन हेर्नेहरूलाई पनि, एनजेसी टिभी हेर्नेहरूलाई पनि भन्न चाहन्छु, आज तपाईँले जीवनमा येशू ख्रीष्टको चेला हुने सूत्र तपाईँले हेर्नुहुनेछ, थाहा पाउनुहुनेछ। मैले यहाँ लगानी गर र नाफा कमाऊ, अहिले मर र पछि बाँच, अहिले देऊ पछि ल्याऊ, छोटो जीवन उहाँलाई देऊ, अनन्त जीवन फिर्ता ल्याऊ भन्ने फ्रेज यहाँनिर राखेको छु। Invest and gain. तपाईँले अहिले ख्रिस्टमा कहिलेकाहीँ जिउँदै गर्दा तपाईँलाई अभाव भयो होला, कष्ट भयो होला, गाह्रो भयो होला, अन्याय भयो होला, सहन गाह्रो भयो होला, थिचोमिचो भयो होला, मौका मिलेन होला। आमा तपाईँ सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो लेखेर केही हुन्न है, यता ध्यान दिनुहोस्। तपाईँलाई यो कुरा गाह्रो हुनसक्छ मित्रहरू। सबै साथीहरू रमाइलो गरेको ठाउँमा तपाईँले कयौँ कुराहरूमा नो भन्नु पर्ने हुन्छ। सबै साथीहरूले खाँदै गरेको क्रममा तपाईँले कति ठाउँमा नो भन्नु पर्ने हुन्छ। सबै मान्छेले जाँदै गरेको बाटोहरूमा, यात्राहरूमा, मोज मस्तीहरूमा तपाईँले नो भन्नुपर्ने हुन्छ। तपाईँलाई मानिसहरूले तपाईँको आर्थिक अवस्था, तपाईँले लप्पन छप्पन नगरेको पछाडि तपाईँले जीवन जिउने मात्र हो, त्योभन्दा बढी धेरै गर्न गाह्रै छ। अनि त्यो तपाईँको सिम्पल जीवन हुँदै गर्दा छल छाम दुनियाँ गरेर धनी भएको, दुईवटा घर बनाएको, सँगै पढेको साथीले तपाईँलाई खिस्याएको हुनसक्छ, गिज्याएको हुनसक्छ, तपाईँलाई खिसी गरेर उसले तपाईँलाई होच्याएको हुनसक्छ। त्यो बेला तपाईँको मन खिन्न हुनसक्छ, दुख्न सक्छ, पेलिएको हुनसक्छ। यो सबै तपाईँले सदा सधैँ पनि परमेश्वरले फेरि पनि तपाईँलाई मार्नु दिनुभएको छ, मर्न दिनुभएको छैन, तपाईँ नाङ्गै हिँड्नुभएको छैन। तब भोजन आज पनि जुटिएको छ र सधैँभरि जुटिने छ। हुनेहरू पनि छोडेर जानेछन्, नहुनेहरू पनि फेरि पनि परमेश्वरमा हुनेछन्। यो कुरा तपाईँले साँच्चै बुझ्नुभयो भने तपाईँले आज उसको अगाडि तिर्का आँसु झार्दै गरेको, तपाईँ रुँदै गरेको, तपाईँले कतिचोटि मन लागेको चिज खान नपाएको, मन लागेको सिजनको ड्रेस किन्न नपाएको कथाहरू तपाईँसँग छन्। कहिलेकाहीँ तपाईँले हाय तेरी कस्तो जीवन हो जस्तो लाग्न सक्छ मित्रहरू। तर हामी त्यो धनी पल्टेको साथीहरूलाई हेरेर हामीले यीशुलाई पछ्याएको होइन, हामीले येशू ख्रीष्टलाई हेरेको। हामीले निर्णय गर्दाखेरि येशूलाई विश्वास गर्दा हामीले भनेको, प्रभु म तपाईँलाई पछ्याउँछु भनेको। अनि त्यो येशूका चेलाहरूले पनि त्यही पछ्याए। कुनै चेलाले पनि सुख भोग गरेन, मोज गरेन मित्रहरू, तिनीहरूले कष्ट भोगे, येशू जस्तै हुन कोसिस गरे। अझ पावलले त्यसै भने, क्रुसमा झुन्ड्याउने बेलामा पावलले भने, प्रभुलाई त शिर माथितिर गरेर झुन्ड्याइएको थियो क्रुसमा, यदि शिर माथि नै गरेर मलाई क्रुसमा टाङ्नुभयो भने म यीशु जस्तै जस्तै हुने भएँ। त्यसै म यीशुको योग्यको छैन, म उहाँ जस्तै शिर माथितिर गरेर क्रुसमा टाङ्गिन चाहन्न।
पत्रुसले भन्यो पावलले भन्यो।
पत्रुसले अनि उहाँले भन्नुभयो, मलाई चाहिँ उँधो मुन्टो पारेर क्रुसमा टाङ्दिनुहोस्। तर थाहा छ उँधो मुन्टो र उँधो मुन्टो पार्दाको फरक? जब तपाईँलाई क्रुसमा यसरी झुन्ड्याइन्छ, झुन्डेपछि त्यो सबै रगत, ब्रेनदेखिको रगत चाहिँ पाउमा गएर थुप्रिन्छ, त्यसले एकदम पीडा हुन्छ। अनि त्यो पाउमा पुगेको रगत फर्केर ब्रेनमा जान पाउँदैन, सक्दैन, अनि त्यसको पीडा हुने हो खासमा चाहिँ। अब मलाई भन्नुहोस्, पत्रुसले मलाई उल्टो झुन्ड्याउनुहोस् भनेको मतलब चाहिँ उसको सबै पाउदेखिको रगत चाहिँ उसको दिमागमा, उसको टाउकोमा, उसको आँखामा, उसको शरीरमा, उसको अनुहारमा थुप्रिएको थियो। अनि धेरै मान्छे भन्छन् के गरे होला प्रभुलाई विश्वास गरेपछि त होइन, पुरा मान्छेले वाह हजुर कस्तो महान हुनुहुन्छ होइन, तपाईँ एकदम विश्वासी हुनुहुँदो रहेछ, एकदम पत्रुस के अरे चेला हुनुहुँदो रहेछ, तपाईँ त प्रेरित हुनुहुँदो रहेछ, ओहो आउनुहोस् यहाँ बस्नुहोस् भनेर ठाउँ ठाउँमा स्वागत गर्नुपर्ने, खुवाउनु पर्ने होइन, खाता लगाइदिनु पर्ने, माला लगाइदिनु, त्यस्तो हुने भनेर ठान्छ होला नि त मान्छेले। हामी पनि कतिचोटि ठान्छौँ नि त, येशूलाई विश्वास गरेपछि बिमारी नै हुन नपर्ने, येशूलाई विश्वास गरेपछि त अभावै हुन नपर्ने, येशूलाई विश्वास गरेपछि त हामीलाई त सबैतिरबाट सबैले वाह वाह भनेर पो भन्न पर्ने भन्ने कहिलेकाहीँ हाम्रो नजाने एक्सपेक्टेसन हुन्छ मित्रहरू। अनि यो चाहिँ भ्रम हो, यो चाहिँ झुट हो, यो शैतानको भ्रम हो। अनि तपाईँलाई निराश बनाउनु त्यसको रणनीति हो। हामी वास्तवमा भने जोगी हो। जोगी भने हामीले पहेँलो लुगा लाउँदैनौँ, गेरु वस्त्र धारण गर्दैनौँ, तर हामी हाम्रो मनस्थितिमा हामी त्यागी हौँ। हाम्रो आफ्नो भने केही पनि छैन। छ तर वास्तविक अर्थमा त्यो होइन। तपाईँको जिन्दगी येशू ख्रीष्टसँग, तपाईँले आज जे जे सहिरहनु भएको छ, यदि तपाईँलाई साँच्चै कतै न कतै गाह्रो भएको छ, अप्ठ्यारो भएको छ भने बुझ्नुहोस्, तपाईँले येशू ख्रीष्टको राज्यमा लगानी गरिरहनु भएको छ। You are investing and you will be gaining. त्यसले मैले यहाँ शीर्षक के भने, लगानी गर नाफा कमाऊ। के हो यो नाफा? पैसा भने होइन, मैले सुन चाँदी भनेको होइन। त्यो अनन्त जीवनमा पनि, स्वर्गमा पनि त्यो गतिलो इनामको कुरा गर, त्यसको बोक राख भन्न खोजेको मैले खासमा। यहाँ जसले सबैभन्दा ठुलो कष्टहरू बेहोर्छ मित्रहरू ख्रीष्टको निम्ति, त्यसले त्यति नै ठुलो इनाम त्यहाँ प्राप्त गर्छ। त्यसले मान्छे आज कष्ट गरेर युरोप र अमेरिका खाडीमा गएर पैसा कमाउँछ, यहाँ एउटा घर जोडाउला भने हो, त्यस्तै ऊ पनि त्यहाँ किन लगानी गर्दैछ, किन खट्दैछ? यहाँ भोलि यसो घर बनाउन सुविधा ल्याउनु हो। हामी पनि आज कष्टसँग यीशुलाई पछ्याउँछौँ, दुःख सुख जे भए पनि येशू ख्रीष्टको बाटोमा हिँड्छौँ। संसारले भन्ने गरेको ठान्ने गरेको सबै मूल्य मान्यतालाई लात हानेर भए पनि येशू ख्रीष्टलाई पछ्याउँछौँ। यसको मतलब हामी के गर्दैछौँ? इन्भेस्ट गर्दैछौँ, हामी लगानी गर्दैछौँ अनि हामी प्राप्त गर्दैछौँ। आमेन। चेलाहरूले प्राप्त गरे। येशू ख्रीष्टका चेलाहरूले लगातार रूपमा आफ्नो जीवन दिइदिकन पनि लगानी गरे। तिनीहरूलाई थाहा थियो कि मैले आज ख्रीष्टको निम्ति ज्यान दिएँ भने, मरेँ भने म ख्रीष्टको राज्यमा म अझै ठुलो इनाम पाउँछु भने तिनीहरूलाई थाहा थियो, पक्का थियो। त्यसले गर्दा तिनीहरू मर्न तयार भए। त्यसरी यदि उनीहरू चेला तयार हुन्छ भने हामी चेला चाहिँ तयार हुने कि नहुने? के हामी चाहिँ नामधारीका चेला हौँ? उनीहरू पनि हामी जस्तै मान्छे थिए। हामी चाहिँ कस्ता मान्छेमा पर्छौँ त? आमेन। त्यसैले हामीले अब यो धेरै तन्का भने समय धेरै जान्छ, 12:15 गइसकेको छ। हामीले 11 बजी सङ्गति सुरुवात गरौँ, 1 बजे हाम्रो सिद्धिनुपर्छ। त्यसैले प्रार्थनासहित बाइबलको खण्ड अध्ययन गर्नुहोस् घरमा बाइबल पढ्दा। यहाँ यसरी लेखाएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ। हामी मत्ती 16:21-26 पढ्दैछौँ। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। यो बेलादेखि येशू ख्रीष्टले पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। पत्रुस उहाँको नजिकको चेला है, हप्काउन लागे। परमेश्वरले यसो नगरुन् प्रभु, तपाईँमाथि यस्तो कहिले हुने छैन भनेर यिनले शारीरिक किसिमबाट एउटा असल मित्र, एउटा साथी, एउटा भाइको नाताले यिनले जे कुरा भन्न पर्ने थियो, यिनले यहाँ प्रभुलाई के भन्दैछन्, प्रभु त्यस्तो नहोस्, तपाईँ मर्नुहुन्न, काम गर्नु नि प्रभुजी भनेर यिनले बडो उहाँको पक्षमा वकालत गरिबसेका छन् पत्रुसले। त्यस्तो कहिले हुने छैन प्रभु, त्यस्तो हुनुहुँदैन भने। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, कसले? येशूले, ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्। येशूले सबैभन्दा माया गरेका तीनटा चेला मध्येको एउटा चेलो पत्रुसलाई परमेश्वरले के भन्नुहुन्छ? बिचार पत्रुसले गल्ती केही गरेको छ यहाँ? उसले त प्रभुले म अब मर्छु, मेरो प्राण दिन्छु, म मारिनुपर्छ भनेर उहाँले भन्दै गर्दा पत्रुसले भनेको त प्रभु किन मर्नु, तपाईँलाई मर्न दिन्छु र हामी तपाईँले जसरी बचाउँछौँ हामी भन्ने टाइपको कुरा हो नि त्यो त। उसले त खासमा प्रभुको पक्षमा वकालत गरेको, तर प्रभुले के भन्नुभयो? मेरो सामुन्नेबाट हटिजा, ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन, के रे त पत्रुस परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। के रहेछ कुरा यहाँ? पत्रुसले येशू प्रभु क्रुसमा जानु हुँदैन भन्ने कुरा चाहिँ मानवीय दृष्टिकोणमा स्वाभाविक रूपमा माया दर्शाउने, उसलाई प्रेम गर्ने, उसको पक्षमा बोल्ने, यो चाहिँ मानवीय प्रकृतिको कुरा थियो। उसले वास्तवमा गलत गरेको चाहिँ होइन, तर उसले परमेश्वरको उद्देश्य जुन मसीह आउनेवाला हुनुहुन्छ भन्ने कुरा हिजोदेखि गरेको भविष्यवाणी पुरा हुन आउँदै गर्दा उसले त्यो हुनु हुँदैन भन्नु भने के हो? शैतानले पनि त्यो हुनु हुँदैन भनिरहेछ, त्यो कुरामा बाधा दिइरहेको छ। त्यसले गर्दा जन्मिने बित्तिकै बच्चाहरूलाई हेरोद राजाले मार्न 2 वर्षभन्दा उमेरका सबै नानीहरू मारेको छ त्यो सहरमा। त्यो भनेको शैतान चाहिँ येशू ख्रीष्ट क्रुसमा नजानोस्, नमरोस् भन्ने उसको चाहना छ, खासमा असफल होस् भन्ने चाहना छ। त्यसले गर्दा उहाँलाई सुरुमा नै 40 दिन उपवास प्रार्थना गर्दै गर्दा 3टा परीक्षा त्यस कारण ल्याएको थियो कि उहाँ त्यहाँ गिराउन सकियोस् भनेर। त्यो पनि शैतानको खेल छ। भनेपछि पत्रुसले मानवीय दृष्टिकोणबाट ठिक कुरा भने तापनि परमेश्वरको दृष्टिकोणमा र वचन अनुसारको डिमान्ड अनुसार चाहिँ उसले परमेश्वरको वचनमा आफ्नो विचार लाइन राखेन, लाइनमा रहेन। त्यसैले प्रभुले के भन्नुभयो? आफ्नो पक्षमा बोल्ने आफ्नो नजिकको चेलालाई उहाँले के भन्नुभयो? शैतान मबाट दूर हो, किनभने त मेरो बाधक होस् भन्नुभयो। आमेन। मित्रहरू, यो हेर्दा संसार तपाईँलाई सर पढाउने अर्थ राख्दैन, तर वास्तवमा जसले उसको पक्षमा बोल्यो उसैले यसले यस्तो गर्ने यस्तो भन्ने के खालको पागल मान्छे भनेर भन्छ खासमा नर्मल रूपमा येशू प्रभुलाई। तर येशू प्रभुलाई के थाहा छ? उहाँ के गर्न आउनुभएको छ भन्ने थाहा छ। त्यसै हामीलाई पनि आज आफन्त, नाता गोता, साथी भाइ, धनाढ्य, गरिब, कसले के पावरवाला नवाला जसले जेसुकै भन्ने तापनि तपाईँले के बुझ्नुभएको छ येशू ख्रीष्टमा? तपाईँको बुझाइ के हो? तपाईँको समर्पण के हो? तपाईँ के कुराहरू प्रतिबद्ध हुनुहुन्छ? तपाईँ यो संसार छोडेर कहाँ जाँदै हुनुहुन्छ? तपाईँ त्यहाँ के प्राप्त गर्न खोजिरहनु भएको छ? त्यसले गर्दा तपाईँको बोलावटमा, तपाईँको सेवाकाईमा, तपाईँको उद्देश्यमा, तपाईँको पवित्र जीवन जिउने ठाउँमा विभिन्न खालका बाधा र अवरोधहरू त काहीँ न काहीँबाट सिर्जना भइरहन्छन्। शैतानको खेलै त्यही हो। तपाईँ त्यसको विरुद्ध विरोध गर्न सक्ने कि नसक्ने? आज प्रश्न चाहिँ यो हो मित्रहरू। तर फर्केर उहाँले शैतान भन्नुभयो, अनि उहाँले के भन्नुभयो? परमेश्वरको कुरामा होइन, तर त मानिसहरूको कुरामा ध्यान दिन्छस्। हामी कतिचोटि क्रिस्चियनहरू पनि, नेपाल जाहेर छ क्रिस्चियनहरू अझ धेरै होला सायद, हामी परमेश्वरको कुरामा होइन, हाम्रै यहीँ समाजमा नाता गोता आफन्त इष्ट मित्र अल्ल गरे पल्ल गरे तल गरे चिनेका नचिनेका अलि छरछिमेकमा हामी तिनीहरू जस्तै हुन खोजिरहेका छौँ, तिनीहरू जस्तै गर्न चाहिरहेको छौँ, तिनीहरू जस्तै हुन खोजिरहेको छौँ, तिनीहरू जस्तै खान खोजिरहेको छौँ, तिनीहरू जस्तै नाच्न खोजिरहेको छौँ, तिनीहरू जस्तै हामी सम्झौता गर्न खोजिरहेका छौँ भने अब पत्रुसलाई आफ्नो नजिकको चेलालाई प्रभुले के भन्नुभयो? ए शैतान, त मबाट दूर होइजा, त मेरो बाधक होस्। यदि म आज सेवाकाई गर्दैछु 32-33 वर्षदेखि भने, यदि मलाई सेवाकाई नगरोस् भन्ने किसिमबाट कुनै पनि खाले निराशा बनाउने कुराहरू पोक गर्ने भन्छ नि, प्रोभोक गर्ने, रिसाउने बनाउने, बिस्क्याउने, ए जेसुको भन्ने ठाउँमा पुर्याउने, रिसाउने बनाउने, त्यो भनेको के हो? नेपाल जागिर चर्चको सेवाकाई बन्द होस् भन्ने खेल हो। त्यो शैतानको खेल हो। शैतानले कसलाई चलाउँछ? सबैभन्दा नजिकको आफन्तलाई चलाउँछ। यहाँ कसलाई चलायो? पत्रुस, येशू ख्रीष्ट सबभन्दा नजिकको चेलोलाई चलायो। आज हाम्रो जीवनमा पनि यदि हामीलाई निराश बनाउने यदि कोही मान्छे छन् भने, जसले हामीलाई सबैभन्दा नजिकबाट चिनेका छन्, तिनीहरू नै हाम्रो सबभन्दा ठुला विरोधी भएका छन्, शत्रु भएका छन्। तिनीहरूले हाम्रो कमजोरी थाहा पाए, हाम्रो अप्ठ्यारो कुरा थाहा पाए, अनि तिनीहरूले आज हामीलाई हेप्छन्। त्यसैले तपाईँको नातागोता सबैसँग आफ्नो सम्बन्ध राख्नुहोस्, तर परमेश्वरको वचन विरुद्धमा कुनै पनि चिजहरू तिनीहरूले भन्छन् दिन्छन् भने तपाईँले पनि मनमा नै भन्न सक्नु, शैतान मबाट दूर हट, म तेरो कुरा सुन्नेवाला छैन, म ख्रिस्टको कुरा सुन्नेवाला छु। आमेन। किन आफ्नै लागि मात्रै जिउनेहरू खानेहरू त मेरो बाजे पुर्खा दशौँ पुस्ता अगाडिदेखि गर्दै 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 आजसम्म पनि गरिरहेका छन्। म एक्स्ट्रा के गर्दैछु? म चाहिँ परमेश्वरको निम्ति गर्न चाहन्छु, ताकि एउटा आत्मा पृथ्वीभन्दा बहुमूल्य छ भने एउटा दुईवटा घर बनाउनुले मलाई आज हेप्न मिल्दैन, किन मैले धेरैवटा पृथ्वीहरू जितेको छु। आमेन। कोही आमेन भन्दैन, खोइ त। मैले आज एउटा आत्मालाई प्रभुमा साँचो रूपले स्वर्ग जाने योग्य बनाएको छु भने मैले पृथ्वीमा भएका सबै चिजहरू जितेको छु। आमेन। त्यसरी एउटा घर हुने दुईवटा घर हुनेले मसँग कसैले दाम नमिल्छ, किन मसँग पृथ्वी नै छ। आमेन। त्यसो भने मैले मण्डलीमा आज जति मान्छेहरू येशू ख्रिस्टमा डोराएँ, पठाएँ, कहाँ स्वदेश विदेश, आज मैले बनाएका चेलाहरू इन्डियाको कैयौँ ठाउँहरूमा सेवकाई गर्दैछन्, अनि त्यसले पनि कैयौँ मान्छे प्रभुमा ल्याइरहेका छन्। आमेन। त्यसैले मित्रहरू, एउटा मान्छे तपाईँको जिन्दगीमा तपाईँको घर छ छैन त्यो त अलग कुरा छ, घर छैन भने एउटा मान्छे प्रभुमा जित्नुहोस्, अनि तपाईँ बुझ्नुहोस् येशू ख्रिस्टले भन्नु कुरा, एउटा मान्छे जित्नु प्रभुमा त्यो चाहिँ सिँगै पृथ्वी जित्नुभन्दा ठुलो कुरा हो। किन प्रभुले भने चाहिँ सत्य हो नि त, मान्छेले भने सत्य होइन, प्रभुले भने सत्य हो। त्यो पृथ्वी जित्नु जस्तै हो। आमेन। त्यसले गर्दा आज म धेरैवटा पृथ्वीको मालिकलाई कसै कसैले मान्छेले गर्यो भने अनि मलाई बिचरा भने माया लाग्नुपर्ने खासमा कहिलेकाहीँ मन दुखाउँछु र पो त होइन। हामी त धेरैवटा पृथ्वी जित्ने मान्छे हौँ। आमेन। यो हाम्रो जिन्दगीको लक्ष्य। यो सबैले मौका पाएर गर्दैनन्, यो सबैले मौका पाउने चिज पनि होइन मित्रहरू। यसको लागि कमिटमेन्ट चाहिन्छ। जिन्दगीको रङ्गीन दुनियाँलाई लात हान्न सक्नुपर्छ, छोड्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ। जसले संसारमा मोज भन्छ त्यसलाई हामीले गुरेन दिशा पिसाब भन्ठान्नुपर्छ। त्यस्तो खालको मन छैन भने न त यीशुका चेला चेला बन्थे, न आज संसारभरि मिसनरीहरू आउँथे, न संसारभरि आज पनि मण्डली चलाएर पास्टर बस्थे। सबैलाई बिल गेट्स हुनु मन छ, सबैलाई एलन मस्क हुन मन छ, भनेको धनी हुन मन छ, सबैलाई विनोद चौधरी हुन मन छ। तर परमेश्वरबाट बोलावट भएकाहरू र त्यो स्वर्गको अनन्तसम्मको इनामको लागि मर्नेहरू चाहिँ खतरा परमेश्वरको सेवक हुनु मन छ। संसारमा सबै कुरा जो परमेश्वरको वचनको विरुद्ध त्यसलाई तुच्छ छान्न मन छ। अनि त्यसको विरुद्धमा खडा हुने कुनै पनि विचारहरू, कुनै पनि चुनौतीहरू, च्यालेन्जहरू, धाकहरू, धम्कीहरू, ईर्ष्याहरू, डाहहरू, खिसीहरू, टेउडीहरू, चाहे जुनसुकै माध्यमबाट आओस्, त्यो परमेश्वर विरुद्धमा छ भने त्यसलाई हामीले भन्न सक्नुपर्छ, शैतान दूर हो। यो चान्चुने त्यो हुन्छ नि, के अरे कुखुराको जत्रो मुटु उनले गर्न सक्दैन भने जस्तै यो ठुलो हृदय चाहिन्छ। हृदय मात्रै लिएर भएन मित्रहरू, कोही कोही देखिन्छ, कोही कोही मान्छेहरूको, मलाई पनि कहिलेकाहीँ हाम्रो आफन्तहरूले पनि ए फलानु नि त पास्टर हो नि त, त्यसको त यति जोड्यो त्यति जोड्यो होइन, यहाँ जोड्या छ त्यहाँ जोड्या छ भने कहिलेकाहीँ हामीलाई पनि चुनौती दिन्छन्। जोड्न पाए त राम्रै हुन्थ्यो होला, तर मलाई थाहा छैन उहाँहरूले जोड्दै गएर त्यो परमेश्वरको निम्ति जनताको निम्ति ल्याएको कुराले आफै जोड्नुभयो कि यो तँलाई नै है भनेर कसैले दियो कि त्यो त थाहा छैन मलाई त। तर पनि मित्रहरू, मलाई एउटा कुरा पक्का थाहा छ, आज त्यसरी जोड्नेहरूभन्दा बरु केही पनि नजोडिकन सेवकाई खुरु खुरु बरु साइकलमा पनि कुद्नेहरू, बाइकमा के अरे गाडीमै कुद्नेहरू, हिँडेर सेवकाई गर्नु सायद तिनीहरूकै इनाम ठुलो हुनसक्छ। किनभने तिनीहरू काहीँ न काहीँ फस्याउन सक्छन्, परीक्षामा पऱ्याउन सक्छन्, वर्षामा डुब्याउन सक्छन्। त्यसै हामी यो संसारमा थोपार्नु भने बिजनेस गर्दा हुन्छ, यदि स्वर्गमा थोपार्न खोज्यो भने हामीले वचनअनुसार जिउनै पर्छ। म अस्ति एकजना दाइसँग समय बिताउँदै थिएँ, उहाँले आफ्नो कथाहरू भन्दै गर्दा बिघा बिघा जमिन दिने मान्छेहरूले उहाँलाई विवाह गर्नलाई अफर गरे, अनि पनि के के थुप्रै अफर गरेर छन् उहाँलाई, तर उहाँले नाइ भन्नुभएछ। मलाई धन दौलत दिएर म परमेश्वर इच्छा के हो त्यस अनुसार जिउन चाहन्छु भनेर उहाँले कति निर्णय गरेँ भन्ने भन्नुहुन्थ्यो। उहाँ इन्डियामा इन्जिनियर पढ्नुभएको रहेछ कलकत्तामा। अनि त्यो बेलामा चाहिँ नेपालमा क्रिस्चियनलाई गाह्रो थियो। उहाँ अहिले 52 वर्ष कति वर्ष हुनुभयो क्रिस्चियन भएको, त्यो बेला पञ्चायत व्यवस्था थियो। अनि नेपाल गएपछि तँलाई जेल हाल्छन् के गर्छन्, बरु यहीँ जागिर खा, यहीँ बिहा गर, नेपालमा राम्रो छैन भनेर उहाँले भनेको थियो। अनि उहाँले प्रार्थना गर्नुभयो, उहाँले भन्नुभयो म जेल बसे पनि नेपालमै बस्ने, म नेपालमै केही गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो। त्यसले गर्दा उहाँ नेपाल आयो भन्नुहुन्थ्यो। उहाँ डाक्टर कोही एकजना व्यक्ति हुनुहुन्छ, अस्ति भर्खर मात्रै समय बिताउँदै थिएँ। अनि उहाँको कुरा सुनेर उहाँको विषयमा मेरो पनि थुप्रै खालको अनुमान हुन्थ्यो र उहाँको कुरा सुनेर मलाई बडो उत्साह भयो। म पनि इन्डियामा परमेश्वर एकदम धेरै राम्रो सेवामा चलाउँदै गर्दाखेरि म नेपालमा केही गर्ने भनेर आएको थिएँ। खासमा चाहिँ आजभन्दा 28 वर्ष पहिले म 4 वर्ष इन्डियामा सेवकाई गरेँ। अनि त्यहाँ मेरो अगुवाले त्यहीँ बस्यो हुन्थ्यो भने धेरै चाहना थियो उहाँहरूको, तर म नेपालमा के गर्छु, म मेरो नेपालमा मेरो आफन्तहरू बचाउँछु, मेरा मान्छेहरू मर्दैछन्, मेरो श्रीमतीलाई बचाउँछु, म श्रीमतीलाई सिकाउँछु, मेरो बाबुआमालाई विश्वासमा ल्याउँछु भनेर म खासमा चाहिँ मेरो नातागोता, मेरो दाजुभाइ सन्तान प्रभुमा डोर्याउँछु। अनि म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे, म कम्युनिस्टहरूलाई पनि ख्रिस्टमा डोर्याउँछु, म देशलाई क्रिस्चियन कोही के बनाउँछु भनेर आएको थिएँ खासमा आउँदाखेरि। त्यो मेरो एउटा तमन्ना थियो, त्यो एउटा भोग थियो। बनाउनु त कति सक्यो मलाई थाहा छैन, तर पनि म निरन्तरमा सेवामा छु। आमेन। त्यसै गर्दा हामीले यो खण्डबाट हेरेका छौँ। त्यसभन्दा पछाडि तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अब यहाँ बुझ्नुहुन्छ, पहिले उहाँले हप्काउनु भयो पावलको दृष्टिकोणलाई, सम्झाउनु भयो, ट्र्याकमा ल्याउनु भयो अनि भन्नुभयो। त्यसभन्दा पछि उहाँले त्यो सबै भनिसके पछाडि उसको हृदय दुखिरहेको बेलामा के भनेर प्रभुले भन्दै गर्दा, मान्छे अलमलमा परेर मुखामुख गर्दै गर्दा प्रभुले अर्को कुरा थप्नुभयो यहाँ। त्यसभन्दा पछाडि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने, 10वटा घर भएर पनि, बैंकमा 2-4 करोड सम्पत्ति भएर पनि यदि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? आमेन। बुझ्नुहोस्, सारा संसार हात लायो, 10वटा घर छ, बैंकमा पैसा छ, हम्किदिने पनि मान्छेहरू होलान् रे, तपाईँको के फाइदा छ? के फाइदा छ? कति वर्ष मोज गर्ने तपाईँले? कति वर्ष मिठो खाने हो त? मिठो खाँदा चाहिँ के हुन्छ त? मोटाइन्छ, रोग लाग्छ। त्यसैले मित्रहरू, हामी प्रत्येक येशू ख्रीष्टलाई ग्रहण गर्ने मान्छे येशूको चेला हो। आज यदि तपाईँ चेला हुन चाहनुहुन्छ भने संसारको ढाँचा होइन, येशू ख्रीष्टको ढाँचा। यही हो आजको चाबी कुरा तपाईँको लागि। तपाईँ आफूलाई इन्कार गर्नुहोस् भनेको संसारको सबै चिजहरूलाई इन्कार गर्नुहोस्, प्रभुको वचनमा आफ्नो जीवनलाई ढाल्नुहोस्। मैले दुई तिनवटा प्रश्नहरू राखेको छु। खण्डको 2 नम्बरमा खण्डको अवलोकन मन र मनन भन्ने शीर्षकमा एक दुईवटा प्रश्नहरू राखेको छु। म त्यसको प्रश्नको सर र उत्तर अहिले भनेको कुरा म अलिकति दोहोऱ्याइदिन्छु। येशूको चेला हुनुको लागि उहाँले हामीबाट के चाहनुहुन्छ भन्ने एउटा प्रश्न छ। अनि मैले मोटामोटी यहाँ भन्दै तपाईँले बुझिसक्नुभयो के चाहनुहुँदो रहेछ। आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर उहाँको पछि लागोस्। आमेन। अर्को उत्तर, आफूलाई इन्कार गर्नु र आफ्नो प्रश्न, आफूलाई इन्कार गर्नु र आफ्नो क्रुस उठाएर येशूको पछि लाग्नु भनेको चाहिँ के हो त? फेरि यसको पनि उत्तर सुनिरहनुहोस्। लाज, शरम, बेइज्जत, कुटाई, पिटाई, तिरस्कार, अभाव, मृत्युसम्म पनि भोग्न तयार हुनु। के रहेछ? क्रुस बोक्नु भनेको काठको क्रुस बनाएर बोक्नै पर्दैन भने बोक्ने भने होइन। तपाईँकोले यो संसारमा तपाईँको आफन्त, गोता, नाता, गोता, साथीभाइको बिचमा धन कमाउने प्रतिस्पर्धा गर्दै गरेका माननीय सांसद कोनि के होइन, वडा अध्यक्ष सदस्य बनिरहेको परिवेशमा तपाईँको साथी इन्जिनियर डाक्टर भनेर पैसा कमाएर उहाँ घडेरी किने भन्छ, अर्कोले अर्कोले घर किने भन्छ, त्यसो भन्दै गरेको अवस्थामा तपाईँले आफैलाई म त बिचरा भन्ने ठाउँ कतै पाउनुभयो भने त्यो त सहनु पऱ्यो नि त, तपाईँ लाल लाग्यो नि त। फेरि तपाईँलाई भेट्दाखेरि सबभन्दा पहिले त्यसले सोध्ने कुरा के हो? घर कहाँ बनाइयो नि? कति नै उसले छैन भने बनाइदिएर दिने जस्तो। सबैभन्दा उसले के सोध्छ? घर कहाँ बनाइयो, कत्रो छ, कति तलाको, कति आनामा, छोराछोरी अमेरिका छन् कि अस्ट्रेलिया छन् कि के गर्दैछन्? अनि त्यो सबै भएकोले चाहिँ खासै त्यस्तो त छैन, खासै सानो छाप्रो यसो यसो छ, सानो यसो त्यही 4-5 तलाको जस्तो भन्छ।
सानो झुपडी छ, पाँच तलाको झुपडी छ।
घमण्डभित्र चाहिँ कुहिया छ, बाहिर चाहिँ नम्र देखिन्छ। मेरो सानो छाप्रो छ, त्यही 4 आना, 4.5 आनामा। छोरो अमेरिका छ एउटा, त्यहीँ घर किनिसक्यो भन्दै भन्दै सबै कथा सुनाउँछ। हाम्रो कुरा भन्नै दिँदैन खासमा कुरै गऱ्यो भनेदेखि चाहिँ। तर छैन भने उसले के भन्छ, अघि नै एकछिन सोधिहाल्छ तपाईँले, मेरो एउटा ठाउँमा त्यही 1.5 लाख जति भाडा आउँछ, एउटा भाडा आउँछ रोडमा फलाना ठाउँमा यति तलाको, अर्को घर बस्नलाई त्यही यति आना जति 8 आना जतिमा छ। अहो, त्यो तपाईँसँग छोड्दै छोड्दैन, तपाईँसँग भात खाने भयो भने त्यहीँसँगै बस्छ, त्यो बिहेमा गयो भने त्यही टेबलमै खाना लिएर आउँछ, त्यहीँ बस्छ, त्यहीँ फोटो खिच्छ, सेल्फी खिच्छ, सबै थोक गर्छ त्यही मान्छे। मेरो त छैन नि छोरो त्यही पठासटा गर्छ, अब खै पहिले अलिकति थियो गयो, अब किन्नै सकेन, काठमाडौँ महँगो नि छ, खासै छैन, म त कोठामा बस्छु। अझ कोठा नि कहाँ कहाँ, त्यहाँ एउटा सानो टहरो बनाएर छ, अलिक भाडा सस्तो पऱ्यो भने त्यहाँ टहरोमा बस्छु भने ए अघि नै हिँडिसक्छ, कतिखेर तपाईँको त्यो टहरो भनी सकेला र हिँडौँला भन्छ। तपाईँको नजिकको मान्छे नातो। यो संसार यस्तो हो। अनि तपाईँलाई त्यो कुरा उसले गरेको व्यवहार त तपाईँलाई थाहा हुन्छ, अनि तपाईँलाई भित्र काहीँ न काहीँ त दुख्छ। हो, यो दुखाइ सहनु चाहिँ के हो? क्रुस बोक्नु हो। के रहेछ क्रुस बोक्ने भनेको? त्यो दुखाइ सहनु। अनि अनि त्यही बेला हो तपाईँले येशू ख्रीष्टका चेलाहरूलाई सम्झिनु पर्ने, येशू ख्रीष्टलाई सम्झिनु पर्ने। आमेन। आफ्नो जीवन आफ्नो होइन, उहाँको मर्जीको लागि सुम्पनु। आफ्नो हरेक गतिविधि, हरेक भनेको जीवन उठेर बिम्जेदेखि सुत्ने निदाउने बेलासम्म गर्ने प्रत्येक क्रियाकलापले उहाँको मात्रै महिमा गर्ने प्रमाण गर्नु चाहिँ क्रिस्चियनिटी हो। यो चाहिँ चेलापन हो, यो चाहिँ क्रुस बोक्नु हो, यो चाहिँ चेला हुनु हो। कतिजना चाहनुहुन्छ यसो गर्न? त्यसो आफै तपाईँले गर्नु मिल्दैन, तपाईँ आफै झोक्राउनु मिल्दैन, तपाईँ निराश हुनु मिल्दैन। बुझ्नुहोस् मित्रहरू, तपाईँ ख्रिस्टको इच्छामा जिउनु भएको छ भने नि, तपाईँ रोग लाएर मर्दै हुनुहुन्छ, डक्टरले मर्छ भन्यो भने तपाईँ चिन्ता मान्नु पर्दैन। तपाईँलाई के थाहा छ, म जाँदैछु। अर्को कुरा, तपाईँको 2 करोड खातामा छ, 5 तलाको घर पनि छ, ठिकै छ, तर तपाईँलाई डक्टरले भन्छ तपाईँलाई यस्तो खालको नराम्रो बिमारी लागेको छ, अब त उपचार हुँदैन। अनि त्यो पैसावाला मान्छे भन्छ म बेङ्गलोर जाँदा हुन्छ कि डाक्टर साहब, युरोप न्युयोर्क जाँदा हुन्छ कि? डाक्टर भन्छ कहीँ जाँदा पनि हुँदैन। 20को 19, सायद 1-2 महिना तपाईँ तन्काउन सक्नु होला, तर पनि यो सम्भव छैन, किन यो तपाईँलाई नलाग्ने रोग लाग्यो भन्यो भने चाहिँ के हुन्छ? त्यसो 2 करोडले बचाउँछ बचाउँदैन, 5 तलाले बचाउँछ बचाउँदैन। अनि तपाईँको शान्ति पैसै नभए पनि स्वस्थ हुँदा शान्ति हो कि 2 करोड खातामा भएर 5 तला घर हुँदाखेरि त्यो अवस्थामा फेरि शान्ति हुने हो त? त्यसै गर्दा मित्रहरू, हाम्रो भरोसा हाम्रा पैसा होइन, हाम्रो घर होइन, हाम्रो हैसियत होइन, हाम्रो भरोसा हाम्रो यीशु हो।
आमेन।
चेलापनको सूत्र यही हो। जब तपाईँको यो हृदयको यो तपाईँको डिसिजनमा स्थिरता हुनुपर्छ। असिना परे पनि, घाम लागे पनि, वा भने नि, छ्या भने पनि, जे भए पनि तपाईँ यसमा स्थिर रहन सक्नुभयो भने यही हो तपाईँको चेलापन, यही हो चेलाले मूल्य तिर्नुपर्ने मूल्य। ख, आफ्नो जीवन बचाउनु भनेको के हो? येशूको यो भनाइलाई व्याख्या गर्नुहोस्। 25 पदमा त्यही छ। मत्तीको 10:39 पनि, लुका 17:33 पनि यो कुरा छ। उत्तरमा चाहिँ यस्तो छ, जसले आफ्नो प्राण आफै बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण ख्रिस्टको निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। आमेन। त्यसैले आफूसँग के छ छैन, धन छ छैन, सबै कुरा प्रभुलाई सुम्पनुहोस्, उहाँको इच्छामा जिउनुहोस्। तपाईँलाई काल आएको छ भने काल टर्नेवाला छ, नराम्रो रोग लाग्नेवाला थियो भने रोग नलाग्नेवाला हुनेछ। आमेन। शत्रुले तपाईँलाई कतै झुक्क्याएर मार्नेवाला थियो भने त्यो टर्नेवाला छ। आमेन। किन तपाईँले आफ्नो जीवन परमेश्वरमा भरोसा राख्नुभयो। तर परमेश्वरमा भरोसा त्यस्तै हो, जिन्दगीमा पैसा त चाहिहाल्छ नि, बरु जसरी भए पनि सड्काएर मर्काएर कसरी हुन्छ धनी त हुनै पर्यो नि भन्न थाल्नु भने परमेश्वरको संरक्षण चाहिँ तपाईँसँग हुन्न। पैसाले जति संरक्षण गर्न सक्छ त्यति चाहिँ पाउन पनि सक्नुहुन्छ, तर अन्तिममा तपाईँले गुमाउनुहुनेछ। पैसा हुनु गलत भने होइन नि फेरि मित्रहरू, तपाईँ यो टेलिभिजन हेर्नेहरूलाई पनि भन्दै गर्नु, तर पैसा हुनु गलत होइन, तर पैसाको दास हुनु चाहिँ गलत हो। पैसा हुनु गलत होइन, तर पैसा माथि नै भरोसा राख्नु चाहिँ गलत हो। पैसा हुनु गलत होइन, तर पैसा आफैलाई मात्रै राख्नु चाहिँ गलत हो। त्यसले अरूलाई आशिष पुर्याउन सक्छ। तपाईँलाई आज पैसा कमाउनु कसैले, पैसा कमाउने कुनै हैसियत, कुनै बाटो, कुनै बिजनेस, कुनै माध्यम यदि परमेश्वर तपाईँलाई बनाउनु भएको छ भने पनि तपाईँले बुझ्नुपर्छ, यदि तपाईँ क्रिस्चियन हो भने चाहिँ त्यो तपाईँको लागि मात्र होइन, त्यो अरू कसैको लागि हो। तपाईँले त्यसबाट परमेश्वरको महिमा, न त संसारको मान्छे र तपाईँमा केही पनि फरक छैन, नेता र तपाईँमा केही पनि फरक छैन। त्यसैले संसारका धेरै क्रिस्चियन व्यापारीहरू छन् जसले अरबौँ रुपियाँ गरिब राष्ट्रहरूमा सहायता गर्छन्, मण्डली बनाउन सहायता गर्छन्, मिसनरीहरूलाई तलब दिनलाई सहायता गर्छन्, सुसमाचारमा मान्छेहरू खटाउँछन्। उसले पनि आफूलाई थुपारेर त आफू थुपारेर राख्नु पर्ने नि, तर राख्दैनन्। क्रिस्चियन मान्छे यदि आफूलाई मात्र थुपार्न खोज्छ, उसले तिर्न पर्ने दिनु पर्ने दशांश पनि दिँदैन, प्रभुलाई आदर पनि गर्दैन, कसैलाई खाँचो परेको मान्छेलाई दिँदैन भने त्यो मान्छे नरकको योग्य हो। क्रिस्चियन जतिसुकै ठुलो भए पनि, वरिष्ठ भए पनि, वा भने नि गाडी चढाए पनि केही फरक पर्नेवाला छैन, किनभने त्यसको मन परमेश्वरको लाइनमा छैन। त्यसैले आफ्नो प्राण आफै बचाउन खोज्नु हो, जसरी पनि भन्ने कुरा चाहिँ आफै आफै बचाउन खोजेको हो। तर हामी परमेश्वरमा भरोसा गर्नुपर्छ भन्ने कुरा हुन्छ। 9 गमा उहाँले भन्नुभयो, सारा जगत हात पारेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र यसको अर्थ के हो भनेर मैले एउटा अर्को प्रश्न राखेको छु।
उत्तरमा चाहिँ सारा जगत क्षणिक छ, संसारको मोज के मोज जो आज छ भोलि नै अन्त्य हुन्छ। बरु संसारमा कष्ट सहेर पनि उहाँको योग्य जीवन जिउँ र उहाँको नाउँमा मृत्यु नै बेहोर्यौँ भने पनि अनन्तसम्म सुख वैभव उहाँसँग रहन र सुखभोग गर्न पाउँछौँ। आमेन। त्यसैले क्रिस्चियन जति बुद्धिमानहरू कोही पनि छैन भन्ने कारण त्यो हो, किनभने थाहा छ के ठिक के बेठिक। आमेन। तर के ठिक र के बेठिक नछुट्ने मान्छेहरू मै हो भने ठुलो खेलाडी भए तापनि, ठुलो कलाकार भए पनि कैयौँ मान्छेले दुःख भोगे। मित्रहरू, हामी होसियार हुनुपर्छ। मान्छेले परिबन्धमा पारा फसाउनु एउटा कुरा हो, तर परमेश्वर अगाडि निर्दोष हुनु अर्को कुरा हो। आमेन। येशू उहाँको महिमामा स्वर्गदूतका साथ यस संसारमा फेरि आउनुहुनेछ भनेको बादलमा आउनुहुनेछ र तपाईँले गर्नुभएको काम अनुसार इनाम उहाँले तपाईँलाई दिनुहुनेछ भने के तपाईँ विश्वास गर्नुहुन्छ भन्ने अर्को प्रश्न छ। के गर्नुहुन्छ? तपाईँले आज उहाँको महिमामा स्वर्गदूत साथ यस संसारमा फेरि आउनुहुनेछ र तपाईँले आज पृथ्वीमा गर्नुभएको काम अनुसारको क्रियाकलाप अनुसारको इनाम उहाँले तपाईँलाई दिनुहुनेछ भने के तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? खोइ त हात उठाउँदैन नि त, के नबुझेर हो कि? हो के विश्वास गर्नुहुन्छ भन्ने प्रश्न छ। अनि तपाईँ अधिकांशले नबुझ्नेले त हात उठाउनु भएन, त अधिकांश बुझ्नेले भन्नुभयो अवश्य पनि गर्छौँ र त्यही आशमा आज पवित्र जीवन जिउन प्रयासरत छौँ र उहाँको सेवा गर्न समर्पित छौँ। हाम्रो उत्तर यही हो। त्यसको उसले कतिवटा के के गरेर छोड्नुहोस्, हामी प्रभुको निम्ति के गर्छौँ। आमेन। अब हामी तेस्रो नम्बरमा आइपुगेका छौँ। हाम्रो 12:40 गएको छ। तेस्रो नम्बरमा हामीले चारवटा छ होइन, प्रार्थनासहित बाइबल अध्ययन, बाइबल पढ्नु, प्रार्थनासहित फेरि बाइबल मनन गर्नु भनेको त्यसलाई दोहोऱ्याइ तेह्रै पाँचचोटि सातचोटि पढेर त्यहाँ विभिन्न प्रश्नहरू राखेर अध्ययन गर्नु। त्यसभन्दा पछि तेस्रो ठाउँमा चाहिँ फेरि प्रार्थना गरेर प्रभुको आवाज सुन्नु। अब समय भयो त हामी चुपचाप बसेर प्रभुको आवाज सुन्थ्यौँ, यदि सुनिसके पछाडि अब हामीसँग समय छैन, किन हाम्रो त समय पाबन्दी छ, पाबन्दी। त्यसले गर्दा प्रार्थनासाथ उहाँको आवाज सुन्नुहोस् भन्नेमा चाहिँ हामी यो सबै खण्ड सुन्दै गर्दा तपाईँहरूको गुरुबाबु भएको नाताले मैले तपाईँलाई पनि यसो मूल्याङ्कन गर्दै गर्दा सायद केही केही कुरा मैले यहाँ भनिदिएँ भने तपाईँसँग मेल खान सक्छन्, मेल नखाएको रहेछ भने तपाईँ ढुक्क हुनुहोस्, गजब भइगयो, मलाई गुरुबाले भन्नुभयो भनेर भन्नु परेन। यदि मेल खाएको छ भने चाहिँ ए गुरुबाले देखेर भनेको थिएन वचनअनुसार उहाँलाई महसुस भयो होला यो तयारी गर्दै गर्दा, त्यसले उहाँले भन्नुभयो म यो सुध्रिनु पर्नेछ भनेर निर्णय गर्नुहोस्। आमेन। यो चाहिँ एउटा बुद्धिमान क्रिस्चियनको सबभन्दा बेस्ट तरिका हो, त्योभन्दा बाहेक चाहिँ अरू केही हुँदैन। त्यसैले अब परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ होला मलाई लाग्यो भने मैले यो अध्ययन यो तयारी गर्दै गर्दा ख्रिस्ट भन्दै हुनुहुन्छ मेरो मृत्युको रहस्य बुझ। उहाँ किन आएर मरेको, किन त्यत्रो दुःख भोगेको, तपाईँ कति बहुमूल्य हुनुहुन्छ, किन तपाईँ उहाँलाई ग्रहण गर्नु परेको, किन उहाँलाई पछ्याउनु पर्ने, नरक कति भयङ्कर हो, स्वर्ग कति गजबको कुरा हो भन्ने कुरा बुझ्न चाहिँ येशू ख्रिस्टको मृत्यु बुझेपछि तपाईँ यी कुराहरू बुझ्नुहुन्छ। न त कोही पनि जान जाने मर्न चाहँदैन। प्रभुले गर्नुभयो यहाँ माथि म मेरो जीवन मैले कष्ट भोग्नुपर्छ, म मारिनुपर्छ, उहाँले पहिले भन्दै हुनुहुन्छ, जबकि उहाँलाई कुनै मुद्दै लागेको छैन त्यतिखेरसम्म, उहाँलाई पहिले थाहा थियो, त्यसकै लागेको पक्का थाहा। त्यसले त उहाँलाई थाहा भएको कुरामा उहाँले निर्दिष्ट गरेको विचारमा पत्रुसले बाधा हालेपछि पत्रुसले गाली आएको थियो त। त्यसै परमेश्वर के भन्नुहुन्छ, मेरो मृत्युको रहस्य बुझ। यो किन आवश्यक थियो जान, तिमीलाई किन यति बहुमूल्य ठानेर तिम्रो लागि म कष्टपूर्ण मृत्यु सहेँ बुझ। आफ्नो साना साना पाप, लोभ, लालच, घमण्ड, इगो, झगडा, खराब बानी बेहोरा, अटेरी, जिद्दीपन, स्वार्थीपन, अधिरजी, अरूको कुभलो चिताउने नगर। कतै कतै हुनसक्छ नि तपाईँको जीवनमा मेल खाने, नगर, केवल मेरो स्वभाव धारण गर। यसको स्वभाव के थियो त? माथिबाट क्रुसबाट पिता यिनीहरू के गर्छन् यिनीहरू जान्दैनन्। म 12 पल्ट सेना अहिले भएर स्वर्गदूतहरू मेरो पिताले मलाई पठाइदियो, तर पनि म गर्दिनँ, म यिनीहरूको लागि जीवन दिन आएको छु। आमेन। मेरो स्वभाव धारण गर। यसको स्वभाव के हो? सहने, नम्र हुने, माया गर्ने, आफू मरेर अरूलाई बचाउने स्वभाव धारण गर। संसारको ढाँचामा नचल। संसार ढाँचा भनेको चाडबाड मान्नेदेखि लिएर अरू सबै कुराहरू पर्न सक्छ मित्रहरू। कहिलेकाहीँ ड्रेसअप पनि आजकल हेरेको मैले एक वर्ष जति भयो होला, यस्तो खालको चिरिएको हुन्छ नि यो लुगा। पहिले यस्तो म्याक्सी लाउँथे, अब यो भएर त मुद्दो पऱ्यो, सुरुवाल पनि लाउँथे। आजकल दिदीबहिनी मैले हेरेको यहाँदेखि चिरेर यहाँसम्म चिर्याउँदो रहेछ। त्यसले गर्दा यस्तो हिँड्दाखेरि देख्नु नआउने ठाउँ पनि देख्दो रहेछ। त्यो भने के हो? हो, त्यो त सबै लाउँदो रहेछन्, लाउनु गलत पनि होइन होला, तर तपाईँ क्रिस्चियन दिदीबहिनी हुन्छ कस्तो लाउनुहुन्छ? केले प्रभाव पार्दछ तपाईँलाई? मैले चाडबाडको मात्रै कुरा गरेको छैन यहाँ, मैले ढाँचाको मात्रै कुरा होइन, तपाईँको लुवाई पनि के हो, यो कुरा ख्याल गर्नुपर्छ हामी क्रिस्चियनले। जेपिटी होइन, उहाँको स्वभाव धारण गर्ने भने के हो? संसारको ढाँचामा नचल भनेर कति ठाउँमा भनेको छ। रोमी 12:1-1 र 2 तपाईँ पढ्नु भने त्यहाँ पनि भनेको छ, संसारको ढाँचामा नचल। हृदयमा नयाँ भएर तिमीलाई देख्दा, तिम्रो बोली चाली स्वभाव देख्दा तिमीलाई मानिसले हेर्दा म यीशुलाई देखुन्। तपाईँलाई थाहा छ कति ठाउँमा पसलमा जाँदै गर्दा तपाईँको बोली शैली सोध्ने तरिका, अनि कहिलेकाहीँ उनीहरूले झुकेर पैसा बढी दिँदै, ए तपाईँको बढी आयो नि भने फिर्ता दिँदै गर्दा तिनीहरू अघि नै भन्छ तपाईँ क्रिस्चियन हो भनेर सोध्छन् होइन? किन त त्यसो भए त्यसरी सोधेको? ए क्रिस्चियन चाहिँ त्यस्तो हुनुपर्ने रहेछ नि त। यदि त्यस्तो छैन भने त्यो क्रिस्चियन होइन, मुखले क्रिस्चियन भने पनि त्यसको अर्थ छैन। क्रिस्चियनिटी प्यार प्यार बोल्ने, के के जान्ने, ए यतिको यतिमा यस्तो ल्याएको छ, उतिको यति यस्तो ल्याएको भन्ने कुरा होइन। भन्न जाने राम्रै हो, तर त्यो होइन। क्रिस्चियनिटी जिउने कुरा मित्रहरू, बरु धेरै नजाने नि हुन्छ, तर जिउनुपर्छ। त्यस्तो मौका कति आइबसेको हुन्छ मान्छे जीवनमा। पैसा ठग्ने, धनी हुन पाउने, व्यभिचार गर्न पाउने, झुट बोल्न पर्ने, यस्ता थुप्रै मौका, ए मोज मस्ती होइन, कहाँ कहाँ यस्तो मौका मान्छेले चाह्यो भने पाइबस्छ। तर हामी चाहिँ दानिएल जस्तो हुनुपर्छ, जसको भ्रष्टाचार कहीँ भेटिएन। युसुफ जस्तो हुनुपर्छ, जसलाई व्यभिचार गरौँ भनेर मालिकले भन्दा भाग्यो। नेहेमिया जस्तो हुनुपर्छ, आफ्नो सबै सुविधा त्यागेर यरूशलेमको मन पर्खाल निर्माण गर्न गयो। मोर्दकै जस्तो हुनुपर्छ, रानीले मलाई जोगाउँछ भने थाहा पाउँदा थाहा पाउँदै पनि आफ्नो मानिसहरूलाई मृत्यु आउँदैछ, दुःख आउँदैछ भनेपछि उसले भाङ्रा लगाएर लुगा च्यातेर धुलो हालेर बरु अहिले मार, म मर्न तयार छु, तर मेरा मान्छेलाई सक्छु भने जोगाउँछु भने अगाडि बढ्छ। आफ्नो मान्छे मर्दैछ, रानीको छेउछेउ गएर राजालाई भन्थ्यो, ए हामीलाई त जसरी पनि जोगिनु पर्यो। यस्ता खालको क्रिस्चियन पनि छ मित्रहरू। हामी त्यस्तो हुने होइन। हामी चाहिँ हाम्रा मानिसलाई मर्का पर्छ भने मर्न तयार हुनुपर्छ। हामी दुईटा चिजमा मर्न निम्ति तयार हुन्छौँ, एउटा परमेश्वरको काम, परमेश्वरको निम्ति, अर्को परमेश्वरको मानिसहरूको निम्ति पनि। जसले परमेश्वरको मानिसको पक्षमा बोल्छ, परमेश्वर उसँग खुसी हुनुहुन्छ। आमेन। हामी त्यस्तो खालको क्रिस्चियन हुनुपर्छ, त्यस्तो खालको चेला हुनुपर्छ। र हामीलाई देख्दा मानिसले येशू देख्नुपर्छ। आमेन। मैले तपाईँहरूलाई यशुको साँचो चेला के गरेपछि भइन्छ भन्ने शीर्षकको चाबी कुरा बताएँ आज। यो आज मैले बताएको चाबी कुरालाई तपाईँले ठ्याक्कै समात्नुभयो र जरुरत पऱ्यो भने घरबाट निक्लिन परे पनि, कुटाइ खान परे पनि, भोक भोकै मर्न परे पनि तपाईँले यो कुरा आज बुझ्नुभयो भने तपाईँ जिन्दगीमा कहिले पनि कम्प्रोमाइज गर्नुहुने छैन। र संसारमा 30 लाख क्रिस्चियनमा मानौ त्यस्तो त होइन, धेरै मान्छे हुन्छ प्रभुलाई माया गर्ने, तर तपाईँको मनमा यस्तो हुनुपर्छ, 30 लाख क्रिस्चियन मानव प्रभुले भने जस्तै जिउन चाहेका रहन्छन् रे भने पनि म चाहिँ जिउने छु भन्नुपर्छ। म एक्लै भए पनि जिउने छु, मलाई संसारको कुराले खिच्नुहुन्न, खिचिन चाहन्न भनेर भन्नुपर्छ। र आफ्नो डेस्टिनेसनलाई जस्तोसुकै मौका आउँदा पनि त्यसलाई यदि परमेश्वर वचनसँग मिल्दैन भने त्यसलाई त्याग्न सक्नुपर्छ। यो नै क्रिस्चियनिटी हो, यो नै क्रुस बोक्नु हो। तपाईँले अरूसँग आफूलाई दान्नु हुँदैन, तपाईँले यीशुको चेलाहरूसँग आफूलाई दान्नुहोस्। चेला जस्तो सुकै छैन, यीशुसँग दान्नुहोस्। तपाईँको यीशुको स्वभाव र चरित्र तपाईँसँग छ कि छैन त्यो चाहिँ जान्नलाई हाम्रो अनुमति छ। तिनवटा घर हुनेको उन्नति गर्ने, घराबुढी हुँदा हुँदा अर्को को पट्याउनेको त्यस्तोको कुराको पछि लाग्ने होइन। ए उसले त खुब मोज गर्छ, होइन। हामीले परमेश्वरको कुराको पछि लाग्ने हो। त्यस्तो कुरा त हामीले घृणा गर्नु छि भन्नुपर्छ। यो क्रिस्चियनिटी, यो हो चेलापन।